अनि साथीहरू, यहाँ कोरियामा चाहिँ के हुन्छ भनेदेखि तपाईँ जुनसुकै ठाउँमा भए पनि, जहाँसुकै भए पनि कोरियाको ठाउँहरूमा तपाईँले चाहिँ धेरै जस्तो ठाउँमा चाहिँ तपाईँले विभिन्न सामानहरू भेट्नुहुन्छ क्या, जस्तो पर्सहरू भयो, अनि तपाईँको घडीहरू, मोबाइलहरू होइन। मैले पनि धेरै पटक भेटेको छु क्या साथीहरू है, मैले पनि धेरै पटक भेटेको छु। अनि यस्तो भेट्नुको मतलब चाहिँ के हो भनेदेखि यहाँ कसैले पनि बाटोमा झरेको सामान टिप्दैनन् प्राय गरेर, कसैले पनि, बुझ्नुभयो नि, बुझ्ने मान्छेले टिप्दैनन्, यहाँको नियम बुझेकाहरूले यहाँको टिप्दैनन् कसैले पनि। तर जसले बुझेको छैन उहाँले चाहिँ टिप्नुहुन्छ। तर यहाँको सामान टिप्नु भनेको आफैलाई झ्याउ हुनुभयो। मैले पनि एकचोटि आइफोन भेटेको थिएँ होइन, अनि एकचोटि चाहिँ पैसा भेटेको थिएँ। पैसा भेट्दाखेरि चाहिँ मैले पैसा वास्तवमा टिपेँ पैसा चाहिँ होइन, अनि तर पनि दाईहरूले धेरै गाली गर्नुभयो, टिप्नुहुन्न भनेर भन्नुभयो। अनि एकचोटि चाहिँ आइफोन भेटेको थिएँ, अनि त्यसपछि मेरो एकजना साथीले घडी भेट्टाएको थियो। तर यहाँ कोरियामा चाहिँ याद गर्नु साथी हो, नयाँ आउन चाहनुहुने साथीहरूले कुनै पनि सामान टिप्न हुँदैन है। टिपे पनि त्यो सामान लगेर तपाईँले पुलिसकोमा जिम्मा बुझाउनै पर्छ र जसको हो उसलाई दिनै पर्छ। किनकि यहाँ तपाईँहरूलाई मैले बारम्बार भन्दै आएको छु, यहाँ हरेक ठाउँमा सीसीटिभी छ, हरेक ठाउँमा यहाँनिर चाहिँ के जीपीएस जडान भएको हुन्छ। तपाईँलाई जसरी भए तापनि समातेरै छोड्छ, पक्रेरै छोड्छ। अनि त्यो भयो भने के हुन्छ भने हामी विदेशीहरूलाई चाहिँ समस्या हुन्छ, किनभने भिजामा भोलि समस्या हुन्छ, भिजा थप गर्नको लागि अनि भिजा चेन्ज गर्नको लागि तपाईँलाई इमिग्रेसनले भोलि समातिहाल्छ है साथीहरू, होसियार हुनुपर्छ। त्यसैले गर्दा भेटेको चिजहरू सकेसम्म नटिप्नु, पैसै भए पनि नटिप्नु भन्छु म चाहिँ। सीसीटिभीको अगाडि देखिएको छ भने त्यो रेकर्ड बसिहाल्छ, त्यो राम्रो होइन साथीहरू ल। त्यसैले गर्दाखेरि होसियार हुनुपर्छ है। कोरिया आउन चाहने, ड्रिम कोरिया भनेर बसेको साथीहरू चाहिँ है।